हेर्न सक्नुहुन्छ। यहाँ च्याप्टरको नाम Simple Correlation and Regression Analysis हो। यो 2 मार्क्सको र 15 मार्क्सको क्वेसन आउने गर्छ। नम्बर 1मा तपाईँले फर्मुला थाहा पाउन पर्ने हुन्छ। यहाँ चाहिँ कार्ल पियर्सन अनि कोफिसिएन्ट अफ कोरिलेसन, स्कुनिसिस होइन नि, फेरि कोरिलेसन हो। यो चाहिँ स्कुनिसिस भनेको चाहिँ एसकेपी भएको, यो कोरिलेसन हो। कोरिलेसन चाहिँ हामीले आरले जनाउने गर्छ। यसको फर्मुला हुन्छ N summation XY minus summation X summation Y र होल अपनमा हुन्छ फेरि N summation X square summation एक्सको यहाँ के हुन्छ भने होल स्क्वायर अन्डर रुटभित्र। त्यसै गरी N summation Y square summation वाइको यहाँ के हुन्छ तपाईँ यहाँ पनि होल स्क्वायर हुने गर्छ। त्यसै गरी एन समेसन युभी, एक्सवाईको साटो युभी, एक्सको साटो समेसन you र है समेसन you एक्सको साटो समेसन वाइको साटो समेसन भी पनि हुनसक्छ तपाईँको। त्यसरी N summation V U square, sorry, U square minus summation युका तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर गरेर अन्डर रुटमा राख्न सकिन्छ। त्यसरी N summation V square summation भीका तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर हुने गर्छ है त। यो पनि तपाईँको फर्मुला छ। यो बाहेक तपाईँसँग के छ यहाँ समेसन एक्स why छ र स्ट्यान्ड र तपाईँ यहाँ के समेसन एक्स स्क्वायरको अन्डर रुटमा समेसन why स्क्वायरको पनि अन्डर रुटमा पनि छ। यो बाहेक तपाईँको के छ भने सिओभी कोभेरियन्स है त, एक्सवाई गरिन्छ र तपाईँले के गर्न सकिन्छ भने standard deviation X into standard deviation तपाईँको यहाँ चाहिँ वाइ पनि राख्न सकिन्छ है त। अर्को हाम्रो हुने गर्छ यहाँ तपाईँको चाहिँ के हुन्छ भने तपाईँको बाइभेरिएट टेबलको, बाइभेरिएट टेबल भनेको तपाईँको चाहिँ कोठा कोठा भन्छ नि, त्यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने बाइभेरिएट टेबल भन्ने गर्छ। दिमागमा राख्नु, यो चाहिँ बिना कोठा कोठा खालेको चाहिँ यो हो है हामीसँग नि। अर्को बाइभेरिएट टेबलको चाहिँ बाइभेरिएट है त, ल भेरिएट अनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको केसमा चाहिँ हामीले यो आर निकाल्ने फर्मुला के हुन्छ भने है त, आर निकाल्ने फर्मुला के हुन्छ भने तपाईँलाई यहाँ आर लेखिदिनु होला तपाईँले। जस्ट के थपिन्छ है, ध्यान सुन्नु। अब आर निकाल्ने फर्मुला चाहिँ तपाईँ यहाँ एन हुन्छ समेसन, फेरि समेसन तपाईँको एफयुभी माइनस समेसन एफयुएफ थपिन्छ, यहाँ एफ समेसन एफबी हुने भयो। त्यसै गरी फेरि N summation FU square summation एफयुका तपाईँ यहाँ के हुन्छ होल स्क्वायर गरेर अन्डर रुटमा राख्नु होला। एन लेखिन्छ summation FV square summation एफभीका यहाँ तपाईँ के हुन्छ भने होल स्क्वायर। यो चाहिँ बाइभेरिएट फ्रिक्वेन्सी टेबल, यो चाहिँ तपाईँको कोठा कोठा खाले क्वेसनमा चाहिँ फर्मुला चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ। यो बाहेक तपाईँलाई अर्को के थाहा पाउन पर्ने हुन्छ भने 2 नम्बरमा यसको प्रोबेबल इरर, प्रोबेबल बिआलई है, प्रोबेबल इरर भनेर थाहा पाउनु है त। यो प्रोबेबल इरर भनेको चाहिँ तपाईँको चाहिँ पिई हो। यो चाहिँ हामीले के गर्नुपर्छ भने 0.6745 होइन into 1 minus R square, R स्क्वायरको यो है कोरिलेसनको आर स्क्वायर गर्नुपर्ने हुन्छ। अपरमा यहाँ रुटमा चाहिँ एन राख्नु है त, यस्तो बुझ्नु तपाईँले। र त्यसपछि चाहिँ हामीसँग यो पिई निकालेपछि है त, पिई निकालेपछि तपाईँले के गर्नु होला भने 6 पिई गर्नु फेरि है त। 6 निकालेपछि तपाईँले 6 पिईको भ्यालु निकाल्नु होला र तपाईँले आर र 6 पिईको बिचमा हामीले के गर्नुपर्छ, कम्पेयर गर्नुपर्छ है। यो पिई निकालेपछि पिईलाई चाहिँ तपाईँले 6ले इन्टु गर्नु हो नि, 6 पिई निकाल्नु र निकालेपछि आर र 6 पिईको बिचमा कम्पेयर गर्नुपर्छ। यदि आरको भ्यालु चाहिँ 6 पिईभन्दा ठुलो छ भने चाहिँ यो हाम्रो के हुन्छ भने यो हाम्रो यहाँ सिग्निफिकेन्ट हुने गर्छ। यदि आरभन्दा तपाईँको फेरि 6 पिईको भ्यालु ठुलो छ भने फेरि त्यो चाहिँ हाम्रो के हुने गर्छ भने इन्सिग्निफिकेन्ट हुने गर्छ है। यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नु होला। यो बाहेक अब हामीले यो च्याप्टरमा अरू के पढ्न पर्छ त, त्यो कुरा बुझ्नु है त हामीसँग। यो च्याप्टरमा यो बाहेक हामीले अरू पढ्नु पर्ने हुन्छ तपाईँको तेस्रो नम्बरमा यहाँ भनेको छ टु रिग्रेसन है, टु रिग्रेसन यसलाई कोफिसियन्ट भन्ने गर्छ। टु रिग्रेसन कोफिसियन्ट भन्छ हेर, टु रिग्रेसन कोफिसियन्ट भनेको मतलब के हो त, यो एन है। फेरि टु रिग्रेसन कोफिसियन्ट भनेको मतलब तपाईँको यहाँ हुने गर्छ एउटा बिएक्सवाई अर्को हुने गर्छ बिवाइएक्स हुने गर्छ है। माथि चाहिँ दुइटाको सेम सेम नै हुने गर्छ। माथिको चाहिँ यसको जस्तो कि एन लेखिन्छ, सेम माथिको आर जस्तै हो पनि। समेसन तपाईँको कि त x y, summation x summation y, यसको पनि अपरमा सेम त्यही हुने गर्छ, समेसन एक्स वाइ अनि समेसन एक्स समेसन वाइ भइहाल्यो। होल अपनको कुराकानी गरेको छ भने एन लेखिन्छ। यसको पछाडि हेर्छ, यसको पछाडि यहाँ बिएक्सवाई छ है, बिएक्सवाई छ, वाइ छ भने पछाडि के राखिन्छ, अपरमा के राखिन्छ भने समेसन वाइ स्क्वायर राखिन्छ। समेसन वाइको यहाँ के हुन्छ अरे होल स्क्वायर हुने गर्छ, सरी। अब यहाँ फेरि पछाडि के छ, एक्स छ, एक्स अपरमा के राखिन्छ भने एन राखिन्छ, समेसन एक्स स्क्वायर राखिन्छ, समेसन एक्सको यहाँ के राखिन्छ भने यहाँ होल स्क्वायर राखिन्छ। यदि एक्स र वाइको साटो तपाईँले यु राख्नु भएको छ भने त एक्स वाइको साटो summation UV minus summation u summation v, यहाँ पनि त्यही हो, यहाँ पनि तपाईँको एन लेखिन्छ समेसन अनि UV summation u summation v भइहाल्यो। र होल अपरमा जानेछ भने यसको पनि अपरमा वाइको साथ जहिले पनि भी हुन्छ, समेसन तपाईँको यहाँ भी स्क्वायर, समेसन भीको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर, यहाँ फेरि an summation you square, summation युको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुने गर्छ है त। दिमागमा राखिराख्नु यसरी। तर बाइभेरिएटको छ भने, बाइभेरिएट भन्नु मतलब भनेको तपाईँको यो दुई प्रकारको हिसाब हुन्छ कि तपाईँ दिमाग राख्नु है। दुई प्रकारले मैले तपाईँलाई हिजो पनि भनिसकेको छु। दुई प्रकारको कस्तो हुन्छ भने तपाईँलाई एउटा चाहिँ तपाईँलाई भरे यसरी के अरे यसरी बिना कोठाको दिन्छ भने अर्को चाहिँ तपाईँलाई कोठा कोठाको दिन्छ कि त्यो कोठा कोठालाई चाहिँ हामीले के भन्छ भने बाइभेरिएट भन्ने गर्छ कि होइन त। अब बिना कोठा कोठाको छ भने चाहिँ यो फर्मुला हालिन्छ के अरे यदि कोठा कोठालाई चाहिँ हामीले के भन्छ बाइभेरिएट हुन्छ। यदि बाइभेरिएट दिएको छ भने फेरि तपाईँले हामीले के गर्छ भने एन लेखिन्छ, समेसन एफयुभी हुन्छ, समेसन एफयु समेसन एफभी हुने भयो हामीसँग। र होल अपरमा पनि तपाईँको एन हुन्छ, समेसन एफको भी स्क्वायर समेसन एफ यहाँ फेरि तपाईँको भीका यहाँ के हुन्छ अरे होल स्क्वायर हुन्छ, इन्टु हाम्रो यो चाहिँ एच बाई के हुने भयो है त यो। त्यसपछि फेरि एन समेसन एफयुभी नै भयो, समेसन एफयु समेसन एफभी, अपरमा चाहिँ यहाँ के हुन्छ भने summation F U square summation F युका यहाँ तपाईँ के हुन्छ भने whole square into K by H गर्नुपर्ने हुन्छ। यो किन भएको कसरी भएको म एकछिनमा चाहिँ कुरा गर्छु है त। यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई चाहिँ हामीले सँग टु रिग्रेसन कोफिसियन्ट पनि भन्ने गर्छ है, दिमाग राख्नु होला। र कहिलेकाहीँ चाहिँ तपाईँलाई के हुन्छ भने यहाँ फेरि तपाईँलाई यसको अर्को पनि फर्मुला चाहिँ अझ एउटा सर्ट फर्मुला पनि छ, त मसिना मसिना फर्मुलाहरू हो, त्यो पनि तपाईँ थाहा पाइराख्नु होला। खासै त चाहिँदैन तर कहिले कहिले चाहिन्छ है त। सर्ट क्वेसनमा चाहिँ आइरहेको छ, जस्तो कि बिएक्सवाई भनेको आज एउटा फर्मुला छ क्या, यो के छ कोरिलेसनको आर राख्नु होला, इन्टु गर्नु होला, स्ट्यान्डर्ड डिभिएसन यहाँ अगाडि एक्स छ भने स्ट्यान्डर्ड डिभिएसन एक्स माथि हुन्छ, यहाँ वाइ छ भने फेरि स्ट्यान्डर्ड डिभिएसन तल हुन्छ होल अपरमा है त। यसरी यदि फेरि बिवाइएक्स निकाल्न छ भने फेरि आरको कोरिलेसन भइहाल्यो, इन्टु यहाँ चाहिँ वाइ अगाडि छ माथि स्ट्यान्डर्ड डिभिएसन वाइ हुन्छ, एक्स तल छ स्ट्यान्डर्ड डिभिएसन यहाँ के हुन्छ एक्स हुने गर्छ है त। त्यसपछि यो हाम्रोसँग के भन्छ टु रिग्रेसन कोफिसियन्ट भयो त। अर्को हाम्रो हुने गर्छ 4 नम्बरमा यहाँ पढ्नु पर्ने टपिक भनेको टु रिग्रेसन इक्वेसन भन्छ है, यसलाई इक्वेसन पनि भन्न सक्छ, यसलाई लाइन पनि भन्न सकिन्छ, एउटै हो। टु रिग्रेसन इक्वेसनमा चाहिँ के के हुन्छ भने नम्बर 1मा हुन्छ तपाईँको यहाँ चाहिँ टु रिग्रेसन इक्वेसन अफ है, एउटा हुन्छ एक्स अन why हुने गर्छ। एक्स अन why भनेको मतलब तपाईँको अगाडि एक्सबाट एक्स मिन बराबर बिएक्सवाई, वाइबाट why mean हुन्छ है। यो तपाईँको चाहिँ regression equation x on y हो। अब यसको बीमा जाउँ फेरि, रिग्रेसन इक्वेसन अफ तपाईँ यहाँ के दिएको छ why on x दिएको छ। यदि why on एक्सको कुराकानी छ भने फेरि तपाईँको ठ्याक्कै उल्टो हुन्छ, यहाँ अगाडि है एक्स अन वाइमा चाहिँ एक्स अगाडि वाइ पछाडि हुन्छ भने why on एक्समा चाहिँ फेरि तपाईँको वाइ अगाडि हुन्छ है त। त्यसपछि यहाँ पनि बिवाई एक्स अगाडि हुन्छ, फेरि एक्सबाट एक्स मिन हुने गर्छ। यो दिमागमा तपाईँलाई कन्सेप्ट राख्नु होला। अब मेन के कुराको बुझ्न पर्छ भने तपाईँलाई यहाँ चाहिँ यो बिएक्सवाई र बिवाइएक्स त हामीले अगाडि निकालेर यहाँ सिकेपछि यसलाई चाहिँ रिग्रेसन कोफिसियन्ट भएकै हो नि। अब हामीले यहाँ के के चाहिन्छ भने एउटा एक्स मिन र why mean निकाल्न थाहा पाउनु पर्यो तपाईँले है त। एक्स मिन र वाइ मिनहरू कसरी निकाल्छ त्यो पनि तपाईँलाई फर्मुलामा दिमाग राख्नु, जस्तै सम अदर फर्मुलाहरू है त।
एक्स मिन र why mean हामीले अगाडिको च्याप्टरमा पढिसकेको छौँ। एउटा चाहिँ हामीले एक्स मिन निकाल्ने फर्मुला भनेको हामीले के थियो भने समेसन एक्सलाई सिधै एनले पनि डिभाइड गर्न सकिन्छ। एउटा यो पनि फर्मुला छ। यसको अर्को पनि फर्मुला छ। एक्स मिन निकाल्ने फर्मुला भनेको के थियो? ए प्लस समेसन है त युको अपन एन मात्रै गर्नु होला। यदि कोठा कोठा खाले केस छ भने फेरि तपाईँले यहाँ पछाडि इन्टु एच पनि गर्नुपर्छ, तर कोठा खोले छैन भने चाहिँ गर्नु पर्दैन हामीसँग। यहाँ चाहिँ यति मात्रै गर्नु ल। यदि अर्को चाहिँ के छ, यहाँ चाहिँ वाइ छ, वाइको तपाईँ समेसन वाइको अपन एन हुन्छ। अर्को वाइको अर्को मिन चाहिँ के छ फेरि बी प्लस समेसन भीको अपन यहाँ के हुन्छ, एन हुन्छ है त। र यो त भयो सिम्पल खालेमा। यदि कोठा कोठा छ भने फेरि तपाईँले के गरिन्छ भने एक्सको मिन बराबर निकाल्दा चाहिँ ए प्लस समेसन एफयुको अपन एन इन्टु एच हुन्छ गरे। वाइको मिन निकाल्नु छ भने फेरि बी प्लस समेसन एफ भीको अपन एन इन्टु यहाँ चाहिँ के हुने गर्छ, म पछि हिसाब गरेर तपाईँलाई बुझाउँछु यो चाहिँ है त। र त्यसै गरी तपाईँ अघि भर्खर तपाईँलाई मलाई के सिकाइसकेको तपाईँ थाहा छ नि, तपाईँलाई एउटा कुरा सिकाइसकेको छु। यहाँ चाहिँ कोरिलेसन निकाल्दा तपाईँलाई अगाडि सिकाइसकेको है त। कोरिलेसन भनेको मतलब आर हो। यो तपाईँलाई यहाँ मैले स्टार्टिङमा लेखिसकेको छु है नि, तर यो स्टार्टिङमा चाहिँ तपाईँको फर्मुला हालेर भयो है। यदि तपाईँले के यो बिएक्सवाई र बिवाइएक्स यदि यो तपाईँको दुईवटा निकाल्नु भएको छ भने, तपाईँले यो बिएक्सवाई पनि बिवाइएक्स पनि निकाल्नु भएको छ भने आर निकाल्नको लागि तपाईँले यो लामो फर्मुला युज गरिराख्नु पर्दैन। तपाईँले के गर्न सक्नुहुन्छ भने आर निकालेर तपाईँ सिधै के यदि बिएक्सवाई पनि बिवाइएक्स पनि तपाईँसँग टु रिग्रेसन कोफिसियन्टहरू तपाईँसँग छ भने, तपाईँले निकाल्नु भएको छ भने आर तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने प्लस माइनस गर्नु होला र त्यसपछि तपाईँले यहाँ चाहिँ बिएक्सवाई इन्टु यहाँ बिवाइएक्स गर्नुपर्ने हुन्छ है त। यदि तपाईँले बिएक्सवाई पनि बिवाइएक्स पनि निकाल्नु भएको छ भने आर निकाल्ने फर्मुला सिधै यो फर्मुला हाले पनि हुन्छ है त। यो अगाडिको फर्मुला नै निकाल्नै पर्छ भने तपाईँको जरुरत छैन, बुझ्नुभयो राम्रोसँग। यदि यो निकालिसक्नु भएको छ भने बिएक्सवाई बिएक्स निकालेको छ भने सिधै यो हालिदिनु, छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ है त। फेरि लामो गरिराख्नु टाइममा तपाईँको टाइम लस मात्रै हुने गर्छ। दिमागमा तपाईँले यसरी राख्नु होला। यही नै हो तपाईँको फर्मुला यहाँ बुझ्न पर्ने भनेको। र म तपाईँ 3-4 दिन चाहिँ तपाईँलाई म बिना कोठा खाली सिकाउँछु गरे र बाँकी 3-4 दिन चाहिँ तपाईँलाई कोठा खाली सिकाउँछु। एकदम इम्पोर्टेन्ट च्याप्टर छ। हामीले 3टा च्याप्टर भइसकेको छ, यो चौथो च्याप्टर हो। यदि तपाईँ यो चारवटा च्याप्टर पनि तपाईँले ध्यानले पढ्नु भएको छ भने तपाईँको 50 देखि 55 मार्क्समा तपाईँको इक्जाममा आउने गर्छ। दिमागमा राख्नु मैले भनेको भन्छु। यदि राम्रोसँग पढ्नु भएको छ भने यति भित्रबाट तपाईँको 50 देखि 55 मार्क्सको छ, चारवटा च्याप्टर मात्रै पढ्यो भने राम्रोसँग बुझिराख्नु होला। ल अब म तपाईँ एउटा हिसाब आज चाहिँ तपाईँलाई म आर निकालेर सिकाउँछु र हिसाब गरेर देखाइदिन्छु तपाईँलाई। म यहाँ चाहिँ कुन हिसाब गरेर देखाइदिन्छु भने ल स्क्रिनमा देख्नु भयो त। यहाँ ल यहाँ सुरुमै दिएको छ। ल तपाईँ यहाँ देख्नु भएको छ 74को म यहाँ तपाईँलाई गरिदिन्छु है। 74को ओल्डमा हामीले यहाँ के के छ भने यहाँ आएर calculate the Karl Pearson correlation coefficient गरे। मतलब तपाईँले के निकाल्न पठाएको छ भने हो यो Karl Pearson coefficient of correlation निकाल्न पठाइरहेको छ तपाईँलाई है। तपाईँसँग फ्रम the following data गरे। Also interpret the data on the basis of probable error. Probable error पनि तपाईँलाई मैले भर्खर यहाँ लेखिसकेको छु। हो यसरी प्रोबेबल इरर निकालेर यसको के के छ, यो सिग्निफिकेन्ट छ कि इन्सिग्निफिकेन्ट छ त्यो पनि तपाईँले यहाँ चाहिँ भन्न पठाएको छ। इन्टरप्रेट भनेको त्यही हो, सिग्निफिकेन्ट छ कि इन्सिग्निफिकेन्ट छ त्यो पनि छुट्याउनु भनेको छ। ल यति मात्रै गर्नु फर्स्टमा तपाईँलाई। ल फर्स्टमा यो क्वेसन यति मात्रै है, 10 मार्क्स खाले क्वेसन यो चाहिँ। ल तपाईँलाई गरेर देखाइदिन्छु है त। ल सबैभन्दा पहिला 2074को हाम्रो यहाँ ओल्ड दिएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई अलरेडी एक्स र वाइ भनेर दिएको छ। तपाईँलाई सिधै तपाईँलाई यहाँ एक्स र वाइबाट सुरु गर्न पायो। तर तपाईँलाई यदि एक्स र वाइ भनेर दिएको छ, जस्तै तपाईँलाई के यसरी marks in statistics, marks in account भनेर दिएको छ भने त्यस्तो केसमा फेरि हामीले अगाडि स्टार्टिङमा के लेख्न पर्छ भने let the है त, let the marks in statistics be X and marks in account be Y भनेर हामीले एक्स र वाइ आफै छुट्याउनु होला है। त यहाँ चाहिँ तपाईँले डाइरेक्टली छुट्याइसकेको छ, हामीले सजिलो भयो। यदि एक्स र वाइ छुट्याएको छैन भने हामीले माथि सुरुमा त्यो भनेर let the भनेर लेख्न पर्ने हुन्छ है त। ल एक्सको भ्यालु कति दिएको छ, 67 दिएको छ, 65 दिएको छ, 68 दिएको छ, 64 दिएको छ, त्यसपछि 66 दिएको छ, त्यसपछि 70 दिएको छ, त्यसपछि 63 दिएको छ है त। अब यतातिर जाउँ, यसको चाहिँ कति दिएको छ, 69 दिएको छ, यसको 65 दिएको छ, यसको 69 दिएको छ, 65 दिएको छ, 67 दिएको छ, 67 दिएको छ, 64 दिएको छ। अब एक्स र वाइ निकालेपछि म्याक्सिमम् तपाईँले के एक्स, तपाईँले के इक्जाममा के म्याक्सिमम् कलेजमा चाहिँ कस्तो सिकाउँछ भने एउटा एक्स हुन्छ, एउटा वाइ हुन्छ, एउटा एक्सको स्क्वायर, एउटा वाइको स्क्वायर, एउटा एक्स वाइ भनेर सिकाउँछ। म्याक्सिमम् यति गरे पनि, यति मात्रै गरे पनि पुग्छ। एक्सको वाइको x square y square x y गरे पनि पुग्छ।
योबाट गर्नुभयो भने तपाईँले चाहिँ यो माथिको फर्मुला, यो माथिकोमा चाहिँ यो माथिको फर्मुलामा तपाईँले कोरिलेसन निकाल्न सक्नुहुन्छ है, एक्स र एक्स वाइबाट। तर म चाहिँ एक्स र वाइबाट सिकाउन्न, म तपाईँलाई चाहिँ यु र भीबाट सिकाउँछु। किनभने है यदि एक्स वाइबाट गर्न चाहनुहुन्छ भने यो एक्स भएको अरे, यो वाइ भएको अरे, एउटा एक्स स्क्वायर निकाल्नु, वाइ स्क्वायर निकाल्नु र एक्सले वाइलाई इन्टु गरेर एक्स वाइ निकाल्नु होला र तपाईँले यो फर्मुला हालेपछि तपाईँको सिधै के आउँछ, आएको फर्मुला आउँछ। तर म तपाईँलाई चाहिँ यु र भी खाले सिकाउँछु, किनभने हामीले कोठा कोठा खालेमा चाहिँ म्याक्सिमम् त्यो यस्तो यस्तो कोठा खालेमा चाहिँ त्यो तपाईँको युबाट युभीबाटै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म तपाईँलाई युभीबाटै सिकाउँछु है त, दिमागमा राख्नु तपाईँले। ल, सबैभन्दा पहिला एक्सको चाहिँ हामीले के मानिन्छ भने एक्सको तपाईँको जहिले पनि यु मानिन्छ है। एक्सको चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँको यहाँ चाहिँ एक्सबाट बिचमा कुन पर्छ, 1 2 3 4 5 6 7 छ भने बिचमा कति पर्छ तपाईँ यहाँ चाहिँ 64 पर्छ है त। यहाँ मैले कति घटायो, 64 मानौँ ल। त्यसरी फेरि एक्सको यु निकालेपछि वाइको चाहिँ के निकाल्न पर्छ भने भी निकाल्न पर्छ। भी पनि तपाईँको वाइबाट बिचको तपाईँको 64 छ भने यो 65 हुने गर्छ, 65 राख्नु ल। अनि फर्स्टमा यो निकालौँ है त। 67मा 64 घटायो भने यो 3 आयो, 65मा 64 घटायो भने 1 आयो, 68मा 64 घटायो भने 4 आयो, 64मा 64 घटायो भने 0 आयो, 66मा 64 घटायो भने 2 आयो, 70मा 64 घटायो भने 6 आयो, 63मा 64 घटायो भने -1 आयो। त्यसै गरी यसको जाम अब 69मा 65 घटायो भने 4 आयो, 65मा 65 घटायो भने 0 आयो, 69मा 65 घटायो भने फेरि तपाईँको 4 आयो है त। त्यसै गरी फेरि तपाईँको फेरि 65मा 64 घटायो भने फेरि 5 आयो, फेरि 0 आउने भयो, 67मा 65 घटायो भने फेरि 2 आयो, 67मा 65 फेरि यहाँ पनि 2 आयो, 64मा 67 5 घटायो भने फेरि तपाईँको यहाँ कति आउँछ, यहाँ पनि -1 आउँछ। त्यसै गरी अब यहाँ तपाईँको युको स्क्वायर गर्नु, यहाँ तपाईँको भीको स्क्वायर गर्नु, यहाँ तपाईँको युभी गर्नु है त। अब यो युको स्क्वायर, 3को स्क्वायर यहाँ 9, 1को स्क्वायर 1, 4को स्क्वायर 16, 0को स्क्वायर 0, 2को स्क्वायर 4, 6को स्क्वायर 36, -1को स्क्वायर 1, स्क्वायरले चाहिँ माइनस काटिदिन्छ है त, दिमाग राख्नु तपाईँले। यहाँ जाऊँ फेरि भीको स्क्वायर, 4को स्क्वायर 16, 0को स्क्वायर 0, 4को स्क्वायर 16, 0को स्क्वायर 0, 2को स्क्वायर 4, 2को स्क्वायर 4, -1को स्क्वायर 1 हुने गर्छ। त्यसै गरी अब युभी निकाल्नु होला। युभी भनेको युले भीलाई इन्टु गर्नु पर्यो। 3 4 जा 12, 1ले 0लाई गर्दा 0, 4 4 जा 16, 0 0 गर्दा 0, 2 2 जा 4, 6 2 जा 12, -1ले -1लाई गर्दा 1 आउँछ है त। अब सबै तपाईँको यहाँ जोड्न पर्ने हुन्छ। समेसन यु निकाल्नु फर्स्टमा, समेसन भी निकाल्नु फर्स्टमा है त। कति कति आउँछ ल क्यालकुलेटर तपाईँले अब हान्नु होला है त। कति कति आउँछ, 3 + 1 + 4 + 2 + 6 है त, -1 गर्नु होला। यो गर्नुभयो भने तपाईँको कति आउँछ, 15 आयो। 4 + 4 + 2 + 2 -1 गर्नु, यो तपाईँको कति आयो यहाँ चाहिँ 11 आयो। समेसन युको स्क्वायर कति आउँछ, 9 + 1 + 16 + 4 + 36 + 1 गर्नुभयो भने यो तपाईँको 67 आयो। समेसन भी स्क्वायर है त, 16 + 16 + 4 + 4 + 1 अनि तपाईँको 1 गर्नु होला, यो तपाईँको 41 आयो। त्यसरी समेसन तपाईँको युभी गर्नु होला। युभी भनेको 12 + 16 + 4 + 12 + 1 है त तपाईँको गर्नु होला। यो तपाईँको कति आउँछ, 45 आउँछ। यसरी हामीले सबैको भ्यालु निकाल्नु पहिला फर्स्टमा भ्यालु निकालेपछि बल्ल अब हामीले प्रश्नमा सोधेको के हो, हामीले नम्बर 1मा यहाँ सोधेको छ कोरिलेसन सोधेको छ, Karl Pearson coefficient of correlation सोधेको छ। कोरिलेसन चाहिँ हामीले आरले जनाउने गर्छ। यसको फर्मुला के छ भने एन लेखिन्छ समेसन युभी, युभी है त, minus summation U summation V। अपरमा जाऊँ फेरि यहाँ एन लेखिन्छ समेसन युको स्क्वायर, समेसन युका तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुने गर्छ। यहाँ पनि तपाईँको एन हुने गर्छ, समेसन भीको स्क्वायर, समेसन भीका तपाईँ यहाँ के हुने गर्छ भने होल स्क्वायर हुने गर्छ है त। दिमागमा तपाईँले यसो राख्नु होला। अब एन भनेको तपाईँको यहाँ के छ भने एन भनेको तपाईँले यहाँ गन्दा कति छ, 7 छ है त। 1 2 3 यहाँ 7वटा छ, एन तपाईँको 7 भयो। युभी भनेको तपाईँको यहाँ 45 दिएको छ, 45 राख्नु होला। समेसन यु भनेको यहाँ 15 दिएको छ, 15 राख्नु होला। समेसन भी भनेको 11 दिएको छ, यहाँ तपाईँको 11 राख्नु होला है त। यसरी गर्नु। त्यसरी एन भनेको फेरि तपाईँको यहाँ पनि कति दिएको छ, 7 दिएको छ। यु स्क्वायर भनेको तपाईँको यहाँ 67 दिएको छ, 67 राख्नु होला है। फेरि तपाईँको फेरि युको होल स्क्वायर भनेको 15को यहाँ तपाईँको कति हुन्छ, होल स्क्वायर राखेर यसलाई अन्डर रुटमा राख्नु यसरी।
त्यसै गरी फेरि एन भनेको फेरि तपाईँको 7 भयो, भी स्क्वायर भनेको तपाईँ यहाँ 45 दिएको छ, 41 दिएको छ, 41 राख्नु होला। माइनस भीका होल स्क्वायर भनेको तपाईँको फेरि 11को स्क्वायर गर्नु। अब माथिको इन्टु गरेर कति आउँछ, 45 इन्टु तपाईँको 7 गर्नुभयो भने यो तपाईँको 315 आयो। 15 इन्टु तपाईँको 11 गर्नुभयो भने यो 165 आयो। त्यसै गरी 67 इन्टु 7 गर्नुभयो भने यो तपाईँको 469 आयो। यो चाहिँ 200 कति आयो, 25 आयो। यो पनि तपाईँको 41 इन्टु 7 गर्नुभयो भने यो तपाईँको 287 आयो। यो तपाईँको चाहिँ 121 आयो है त। अब तपाईँको फर्स्टमा माथि घटाउनु है त, माथि तपाईँले घटाउनु भयो भने यो कति आउँछ भने 150 आउँछ है माथिको। तलपट्टि 469मा 225 है त, 225 तपाईँले घटाउनु फर्स्टमा है त। कति आउँछ भने यो तपाईँको 244 आयो अन्डर रुटभित्र। यो पनि तपाईँको 218 7मा माइनस 121 घटाउनु होला, यो कति आउँछ 166 आउने भयो। यसै गरी अब माथिको 150को 150 नै राख्नु होला। अब यसको रुट खोल्नु, रुट खोल्यो भने कति आउँछ त्यसको भ्यालु है त। रुट खोल्नु तपाईँले फर्स्टमा रुटभित्र तपाईँको 244 गर्नु होला, यो आउँछ तपाईँको 15.62 आएको छ, इन्टु गर्नु। फेरि रुटभित्र 166 गर्नु होला, यो तपाईँको कति आउँछ भने 12.88 आउने भयो। यो फेरि 150को 150 गर्नु। अब यो दुईवटा तपाईँले इन्टु गर्नु होला, 15.62 इन्टु 12.88 गर्नु होला। गर्नुभयो भने यो तपाईँको 201.1856 मान्नु है त। ल 150लाई 201.1856 गर्नु होला। यो तपाईँको हेर्न सक्नुहुन्छ यसको एन्सर है त। 7 पोइन्ट कति आएको तपाईँ यहाँ चाहिँ 45 आएको छ है। तपाईँहरू तिनवटा लेख्नु मन छ भने 0.745, यदि तिनवटा लेख्न मन छ भने यहाँ एन्सर पनि त्यही आएको छ 0.745 है त। यहाँ 3 चारवटा लेखेको छ, 3 आएको छ, मेरो 6 आएको छ, के भन्छ पोइन्ट के फरक पर्दैन यति। यो तपाईँको के आयो भने आर आयो है त। दिमाग यसलाई चाहिँ हामीले के भन्छ भने कोरिलेसन भन्ने गर्छ। दिमागमा तपाईँलाई कन्सेप्ट यसरी राख्नु होला। र यसपछि हामीलाई प्रश्नमा के सोधिराखेको छ भने यो तपाईँको सिग्निफिकेन्ट छ कि छैन भने तपाईँलाई निकाल्न पठाएको छ। सिग्निफिकेन्ट छ कि छैन भने तपाईँले त्यो कसको लागि हामीले सबैभन्दा पहिला हामीले के गर्न पर्ने हुन्छ भने प्रोबेबल इरर निकाल्न पर्छ जहिले पनि है त। के निकाल्न पर्छ भने यहाँ for probable error, PROBABLE, probable error निकाल्न पर्ने हुन्छ। अब प्रोबेबल इरर गर्दा तपाईँको यहाँ के हुन्छ भने पिई निकाल्नु होला। पिई भनेको 0.6745 into 1 minus R स्क्वायरको अपर अन्डर रुट एन गरिन्छ। यो नम्बर कहाँबाट आयो भन्दा फेरि यो फर्मुलाको नम्बर हो है, बुझिराख्नु। प्रोबेबल इररको नम्बर यही नै हुन्छ सधैँ। यो अब यो 0.6745 भएको र इन्टु 1 माइनस are is मैले भर्खर कति निकालेको थिएँ यहाँ, मैले यहाँ निकाल्दा 0.745को स्क्वायर राख्नु है। त्यो यो निकाल्छ आर भनेको भर्खर यता अगाडि, एन भनेको मसँग 7 दिएको छ, 7 राख्नु होला अन्डर रुटभित्र है त। यो तपाईँको 0.6745 नै भयो, इन्टु गर्नु र त्यसपछि फर्स्टमा यसको स्क्वायर गर्नु। स्क्वायर गरेपछि है तपाईँले 0.745को स्क्वायर गर्नु, फेरि माइनस 1 घटाउनु है त। फेरि पहिला स्क्वायर गरौँ ल, भने स्क्वायर गर्दा यहाँ चाहिँ 1 माइनस 0.555 है त्यो स्क्वायर गर्दा र यहाँ चाहिँ मैले यसको पनि अन्डर रुट 7 हान्नुभयो भने यसको यहाँ कति आउँछ भने 2.6458 आयो। अब तपाईँले के गर्न सक्नुहुन्छ, 0.6745 नै भयो इन्टु अब यो तपाईँले माइनस गरिदिनु है त, 1 माइनस 0.555 तपाईँले घटाउनु होला। यो तपाईँ कति आउँछ 0.445 आयो, यो 2.6458 आयो। अब तपाईँले माथिको दुइटाहरू मजाले इन्टु गर्नु र तल चाहिँ भाग गरिदिनु है त। कति आउँछ 0.6745 into 0.44445 divide by 2.6458 तपाईँले गर्नु होला। यो तपाईँको कति आउँछ भने यहाँ 0.1134 आएको छ। यसरी हाम्रो यो के आयो भने पिई आएको छ। अब पिई निकालेपछि हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला 6 पिई गरेर निकाल्नु होला। 6को 6 भयो, पी भनेको चाहिँ यो भर्खर निकालेको है त 0.1134। अब तपाईँले यसलाई चाहिँ इन्टु गरिदिनु र इन्टु गर्नुभयो भने कति एन्सर आउँछ त, इन्टु 3 गर्नु तपाईँले, इन्टु 6 गर्नु, सरी इन्टु 6 गरिदिनु होला। गर्नुभयो भने यसको एन्सर मसँग यहाँ कति आउँछ तपाईँ हेर्न सक्नुहुन्छ र 0 पोइन्ट यसको एन्सर आउँछ यहाँ 0.68 मात्रै माने है। चारवटा लेख्नुहुन्छ, म दुईवटा मात्रै लेखेँ ल। अब तपाईँले यो र आरको बिचमा कम्पेयर, are मसँग कति छ अरे 0.745 छ र पी कति आयो मसँग? 0.64 र 04 लेखेँ ल। यो चाहिँ यति आयो, यो चाहिँ यति आयो। कसको भ्यालु ठुलो भयो? आरको भ्यालु ठुलो भयो कि 6 पिईको भ्यालु ठुलो भयो भने मसँग आरको भ्यालु ठुलो भयो, 0.74 भयो, 0.68 भयो भने यो ठुलो भयो। आरको भ्यालु के भयो? ठुलो भयो। यहाँ के लेखिन्छ? Therefore R is greater than 6 PE है त। आरको भ्यालु 6 पी भन्दा ठुलो छ। त्यही भएर सो यो के लेखिन्छ यहाँ? It is, हामीले के गरिन्छ भने सिग्निफिकेन्ट भनेर तपाईँले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी दिमाग राख्नु है त। यता के भन्छ भने यसलाई हामीले भनेको छ सिग्निफिकेन्ट। यदि आरको भ्यालु चाहिँ फेरि तपाईँको यदि 6 पिई भन्दा सानो आएको छ भने फेरि त्यसलाई चाहिँ हामीले के भन्ने गर्छ? इन्सिग्निफिकेन्ट भन्ने गर्छ है त। यो तपाईँलाई मैले के सिकाएँ आज? एउटा आर निकाल्न सिकायो। अर्को तपाईँलाई मैले के निकाल्न सिकायो? प्रोबेबल इरर निकाल्न सिकायो है त। म तपाईँलाई हुन त यहाँ यो क्वेसनमा सोधेको यति नै हो, योभन्दा अरू एक्स्ट्रा कुरा सोधेको छैन। तर नसोधे पनि तपाईँ आज कुरा सिकाइदिन्छु तपाईँ। यहाँ पनि त्यो भएको चाहिँ 0.1133 आएको छ। यो आरको भ्यालु चाहिँ 11 है। र हामीले 6 पी निकाल्दा फेरि यहाँ पनि के छ? यहाँ पनि सिग्निफिकेन्ट भनेर एन्सर दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला यो क्वेसनमा सोधेको त यो आर र पी प्रोबेबल इरर मात्रै निकाल भन्ने थियो भने तर म अझ एउटा कुरा सिकाइदिन्छु यो क्वेसन आज, किन हामीसँग टाइम छ। त्यो भएर यहाँ के सिकाउँछु तपाईँ? अर्को कुरा तपाईँलाई म चाहिँ अर्को यहाँ तेस्रो कुरा तपाईँलाई यहाँ के सिकाउँछु भने टु रिग्रेसन है। रिग्रेसन तपाईँलाई यहाँ के सिकाइदिन्छु भने कोफिसियन्ट भनेको सिकाउँछु है। तपाईँलाई हेर्छु न, टु रिग्रेसन कोफिसियन्ट भनेको मतलब के हो भने यो भनेको तपाईँको यहाँ चाहिँ के हो? एउटा बिएक्सवाई, अर्को हुने गर्छ बिवाइएक्स है त। अब माथिको फर्मुला चाहिँ है, माथिको जसको माथि राखिन्छ नि, यो माथि राख्ने चाहिँ सेम तपाईँले आरमा जसरी राख्नुहुन्छ नि, आरमा जो माथि राख्नुहुन्छ नि, सेम त्यही हो। आरको माथि राखेको र यो बिएक्सवाई र बिवाइएक्सको माथि राखेको एउटै हुने गर्छ माथि चाहिँ है। अप माथि अप त यहाँ चाहिँ समेसन एफयु है, summation N summation UV minus summation U summation V। यहाँ पनि त्यही हो। यहाँ पनि एन लेखिन्छ, समेसन युभी लेखिन्छ, समेसन you summation यहाँ भी हुन्छ। त्यहाँ त्यो चाहिँ त्यसमा यहाँ के हुन्छ भने त्यसपछि हामीसँग यहाँ के हुन्छ भन्छ भने अप्परमा जम्मा भयो। अप्परमा चाहिँ तपाईँको यहाँ के हुन्छ भने अप्परमा चाहिँ तपाईँले यहाँ हामीले के के राख्ने त्यो बुझ्न पर्ने हुन्छ। म्याक्सिमम् विद्यार्थीले यहाँ धेरै जस्तो झुकिन्छ कि अप्परमा के राख्ने भने झुकिन्छ अप्परमा। तपाईँ यो झुकिने पनि के पनि छैन, सिम्पल छ। हामी सबैभन्दा पहिला एन राखिन्छ है। यदि यो तपाईँले के अघि भर्खर भने मैले एक्स वाइबाट गर्नुभएको छ भने ठ्याक्कै पछाडिबाट हेर्नुपर्छ। पछाडि हेर, यहाँ बी पछि एक्स र वाइ छ, यहाँ वाइ छ। यदि मैले के तपाईँलाई अघि भर्खर भने मैले यदि युभीबाट गर्न मन छैन भने यो एक्स र स्क्वायर वाइ स्क्वायरबाट गर्न मन छ भने चाहिँ हामीले यहाँ यदि वाइ छ भने यहाँ समेसन वाइ नै राखिन्छ है। दिमाग राख्नु है, समेसन वाइबाट गरिन्छ। तर तपाईँले चाहिँ हामीले त यो त युभीबाट गरेको, युभीबाट गरेको छ भने दिमाग राख्नु है, युभीबाट गरेको छ भने दिमागमा राख्नु होला तपाईँले यो वाइ जाउने। वाइको मैले के मानेको थियो? वाइको मैले यु मानेको थिएँ कि भी मानेको थिएँ मैले? बुझ्नुभएको छ नि? एक्सको मैले यु मानेको हो, वाइको मैले के मानेको? भी मानेको। अनि त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ भने ठ्याक्कै यसको पछाडि हेर्नुपर्छ। पछाडि वाइ हो, वाइको के हुन्छ? भी हुन्छ। भी भनेपछि समेसन यहाँ भी स्क्वायर गर्नु होला। यहाँ समेसन चाहिँ त भीको यहाँ के हुन्छ भने होल स्क्वायर हुने गर्छ है त। त्यसै गरी यहाँ पनि त्यही हो, माथि चाहिँ दुइटैको सेम छ कि तल जम्मा भयो। तल चाहिँ यहाँ के छ भने तल चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एक्स, एक्सको चाहिँ के हुन्छ अरे? यु हुन्छ। हुन्छ, एक्सको त हामीले यु मानेको भने चाहिँ यहाँ के हुन्छ? समेसन तपाईँको यहाँ चाहिँ के हुन्छ भने you square हुन्छ, समेसन you युको यहाँ के हुन्छ? होल स्क्वायर हुन्छ। यसरी बुझ्नु है त। अब पछाडि कुन छ त्यसको हिसाबले अपरमा राख्नुपर्ने हुन्छ। यदि यो यु र भीबाट गर्नुभएको छ भने तपाईँले यदि एक्स र वाइबाट गर्नुभएको छ भने यो एक्सको एक्स स्क्वायर, यहाँ एक्सको होल स्क्वायर हुन्छ, यहाँ वाइ स्क्वायर, यहाँ वाइको होल स्क्वायर गर्नुपर्ने हुन्छ है त। यो माथि तपाईँको 7 इन्टु 45 भइहाल्यो, इन्टु तपाईँको यो कति कति आएको थियो अरे? यो तपाईँको चाहिँ 11 15 इन्टु 15 इन्टु 11 आएको थियो है। यो पनि तपाईँको 7 इन्टु 45 आएको छ। यो पनि 15 इन्टु तपाईँको कति आएको छ? 11 आएको छ। माथि चाहिँ सेम नै हुन्छ दुइटैको। र यसको चाहिँ भीको कति निकाल्थ्यो भने मैले यहाँ चाहिँ 41, 7 इन्टु 41 माइनस तपाईँको कति बा 11को स्क्वायर। यो पनि तपाईँको 7 इन्टु 67को स्क्वायर माइनस 15को स्क्वायर है त हामीसँग। यो तपाईँको कति आएको थियो अगाडि हामीले इन्टु गर्दा चाहिँ यो आएको थियो 315 माइनस 165। यो पनि 315को अपन 165 नै भयो माथि चाहिँ। यो तलको चाहिँ तपाईँ कति आएको थियो भने 287 माइनस 121। यो तपाईँको कति आएको थियो भने 469 माइनस 225 आएको थियो हामीसँग। हेर, माथिको तपाईँको 150 आयो, यो पनि तपाईँको कति आयो? 150 नै आयो। माथि घटायो भने चाहिँ तलको घटाएको कति आएको थियो भने यो 166 आउँछ। घटायो भने यो कति आउँछ? 244 आउँछ है यसरी। अब यसले तपाईँले डिभाइड गर्न पऱ्यो। 150ले तपाईँले 160 66ले भाग गर्नु होला। यो तपाईँको 0.9036 आउने भएको अनि अर्को चाहिँ 150ले तपाईँले चाहिँ 244 डिभाइड गर्नु होला। यो तपाईँको कति आउँछ? 0.6148 आउने गर्छ। यसरी हामीले के निकाल्न सकिन्छ भने टु रिग्रेसन कोफिसियन्ट पनि हामीले यहाँ निकाल्न सकिन्छ। यसलाई चाहिँ टु रिग्रेसन कोफिसियन्ट भन्छ है त। तपाईँलाई लगभग लगभग तपाईँलाई मैले चारवटा कुरा थियो यो यसमा पढ्न पर्ने कुराहरू। चारवटा कुरा मैले तपाईँलाई तीनवटा कुरा सिकाइसकेको छु। एउटा तपाईँलाई मैले आर निकाल्न सिकायो अनि कोरिलेसन कोफिसियन्ट सिकायो। दोस्रो तपाईँलाई मैले सिकायो यहाँ चाहिँ प्रोबेबल इरर गरेर सिग्निफिकेन्ट हो कि होइन सिकायो। र तेस्रो सिकायो तपाईँलाई आज यहाँ चाहिँ टु रिग्रेसन कोफिसियन्ट सिकायो है। दिमागमा तपाईँले राख्नु होला। तपाईँ लङ क्वेसन मजाले बुझ्नु होला। लङ क्वेसन बुझ्नु भएको छ भने तपाईँले सर्ट क्वेसन 2 मार्क्स खाले मजाले बुझिन्छ खेलाएको। त्यही भएर फर्स्टमा चाहिँ लङ क्वेसन बुझ्नुपर्ने हुन्छ। अब मेन के बाँकी छ भने अब हामीले यहाँ पढ्नुपर्ने तपाईँलाई थाहा छ नि, मेन बाँकी छ तपाईँको यो सबै कुरा भइसकेको छ। अब मेन बाँकी छ यो इक्वेसन निकाल्न सिकाउनु बाँकी छ है। इक्वेसनमा तपाईँलाई दुइटैको इक्वेसन निकाल कहिले पनि भन्दैन। म्याक्सिमम् तपाईँलाई के भन्छ भने तपाईँलाई अब एउटा इक्जाम्पल दिउँ है तपाईँलाई। जस्तो कि तपाईँ ल यदि एक्सको भ्यालु तपाईँलाई 50 दिएको छ भने वाइको कति हुन्छ भनेर सोधिदिन्छ। यदि वाइको सोधेको छ भने फेरि मैले यो वाइको इक्वेसन निकाल्न पर्छ। फर्स्टमा regression equation of y on x भनेर यो इक्वेसनबाट वाइको इक्वेसन बनाउनु पर्छ। यो तलको इक्वेसनबाट वाइको इक्वेसन बनाउनु पर्छ। वाइको इक्वेसन बनाएपछि त्यो इक्वेसनमा फेरि यो एक्सको भ्यालु ठ्याक्कै राखिदियो भने ठ्याक्कै वाइको आउँछ। त्यसरी ठ्याक्कै उल्टो फेरि मानव फेरि तपाईँलाई फेरि वाइको 80 भनेर आइदियो गरे फेरि एक्स बराबर वाट भन्दैन, एक्सको सोधेको छ भने फेरि माथि regression equation of x on y गर्नुपर्छ। फेरि यो माथिको योबाट इक्वेसन निकाल्न पर्छ। त्यो इक्वेसन बनाएपछि फेरि त्यसमा फेरि वाइको भ्यालु राखिदियो भने एक्सको भ्यालु आइहाल्छ। म्याक्सिमम् इक्जाममा दुइटा चाहिँ सोध्दैन तपाईँलाई, हो यसरी सोध्छ, एउटाको भ्यालु दिन्छ कि त एक्सको दिन्छ वाइको निकाल भन्छ, कि त वाइको दिन्छ एक्सको निकाल भन्छ है। त्यो इक्जाममा चाहिँ म्याक्सिमम् त्यही आउने गर्छ। त्यो इक्जाममा चाहिँ तपाईँलाई म्याक्सिमम् 15 मार्क्सको खोला खाले क्वेसन आयो भने तर स्पेसली तपाईँलाई तिनवटा कुरा आउँछ है त। 15 मार्क्सको आयो भने त्यो तिनवटा कुरा के आउने गर्छ भने एउटा आर निकाल भनिदिन्छ, एउटा तपाईँलाई चाहिँ यो पीको सिग्निफिकेन्स छ कि छैन सोध्छ, र अर्को चाहिँ मैले भर्खर भनेको एक्सको भ्यालु दिएर कि त वाइको निकाल भन्छ कि त वाइ र भ्यालु दिएर तपाईँलाई एक्सको निकाल्न पठाउँछ है त। तिनवटा कुरा।